यो चाहिँ हामी टिका भैरव मन्दिरमा आइपुग्यो। यहाँनिर हाम्रो मन्दिर रहेको छ भने यो हामी चापागाउँ बाटोबाट आउँदाखेरि चाहिँ यो बाटो भयो र अनि हामी यो भैँसीपाटी आउँदा यो बाटो युज गर्छौँ है। अब हामी चाहिँ यताबाटै जान्छौँ। यहाँ करिब करिब 11 किलोमिटर छ यो हाम्रो भैँसीपाटीबाट यो चोकमा चाहिँ। अनि यो यस्तो बाटो छ, जग्गा जाने बाटो यही हो हाम्रो। अनि अर्को हेटौँडा जाने मेन पोइन्ट यही हो, यहाँ देख्न सक्नुहुन्छ। यो हेटौँडा लेले टिका भैरव यो बिच भयो, सातो बाटो जाने यो है त अब हाम्रो है। ल अरू केही जिज्ञासा छ भने नम्बर राखिदिन्छु, फोन गर्नुहोस्। अहिले चाहिँ हामी यो लेले बजारमा आइपुगेको छौँ। यो यसरी बसहरू देख्न सक्नुहुन्छ। यो हाम्रो बस पार्क भयो। अनि यो तपाईँहरू आउनु पर्ने भने चापागाउँ बाटो लगनखेलबाट आउनुभयो भने हुन्छ। यो साझा यातायात चढेर यो हाम्रो लेले बस पार्कसम्म यहाँसम्म ल्याइदिन्छ। अनि दाइलाई फोन गर्नुभयो भने उहाँले चाहिँ तपाईँलाई लिन आउनुहुन्छ अथवा केही व्यवस्थापन गर्नुहुन्छ है। अनि जग्गा एकदम राम्रो छ। हाम्रो यो चापागाउँ दोबाटोबाट त्यस्तै 16-17 किलोमिटर, कुनै 22, कुनै 19, कुनै 12-13 किलोमिटरहरूको छ। धेरै खिचेको छौँ अनि सबै एउटा एउटा बनाएर राखिदिउँला। केही जिज्ञासा छ भने हामीलाई फोन गर्नु। यो चापागाउँ दोबाटो कहाँ भन्दाखेरि सातो बाटो जाने बाटो महालक्ष्मी थानबाट अलिकति अगाडि आइसकेपछि छ। यो यसरी बस पार्कहरू राम्रो छ। यस जग्गाहरू एकदम राम्रो छ है। अहिले लेले बस पार्क भनेको यही हो। यो हाम्रो लेले बस पार्क भइहाल्यो। यहाँबाट हामी 3 किलोमिटर माथि गइसक्यो यो बाटोबाट गइसकेपछि हाम्रो जग्गा त्यहीँनिर छ है त। यो हाम्रो जग्गा यहाँनिर यो मास्नो नल्लुमा यहाँ 18 आना छ। यो टनल भएको कहाँदेखि हो? यो झाङदेखि हो हेर्नु त।
त्यो उता कमाइरहेको त्यो टनेल भएको भन्नु।
ए, टनल सबै 18 आना। यो हाम्रो छ 18 आना। यो मास्नो नल्लु यहाँबाट सिधै गयो भने भारदे पुग्छ। अनि यताबाट तल गयो भने हाम्रो यो तल्लो नल्लु भन्ने ठाउँ पुग्छ, टिका भैरव तल्लो नल्लु। अनि यो हाम्रो लेले जाने बाटो यो भयो। अनि बाटो 13 फिटको यो है, यो हाम्रो 13 फिटको बाटो भयो। जग्गा चाहिँ पूर्व मोडा छ। यो फेसहरू कति छ भने चाहिँ अलिक जग्गा धेरै भएको हुनाले ठ्याक्कै थाहा भएन होइन। नक्सा माग्नु, नक्साहरू मिलाएर देखाइदिउँला हामी तपाईँलाई। आनाको 3 भनेको छ। ल यो माथि गाउँहरू घरहरू सबै भएको जग्गा है। यो घरहरू बस्तीहरू एकदम राम्रो छ। जग्गा चाहिँ माथिबाट देखाइदिउँला तपाईँलाई। टनेल भएको बाटोकै टच छ हेर्नु नि, 13 फिटको कस्तो राम्रो जग्गा छ। यो माथिबाट हेर्न सक्नुहुन्छ। जग्गा यही हो। ल जग्गा यो मान्छे उभिएको छ नि, दुईजना मान्छे उभिएको। त्यहाँबाट छेउछेउबाट है, यो छेउबाट सर आनाको 3 भनेको छ। राम्रो छ जग्गा हेर्नु न, कस्तो मिलेको। यो मकै रोपेको छ नि अहिले, मकै रोपेकोहरू सबै हो। ऊ माथिसम्म है 18 आना भनेपछि। यो पाथी भैरव मन्दिर पनि यहाँनिर छ है अगाडि। त्यहाँबाट अलिकति मात्र आएको छ है हामी। घर बस्तीहरू पनि यहाँ धेरै भइसकेको छ हेर्नु त। ल यो टनेल पनि छ यहाँनिर, टनेल पनि फ्रीमा पाउनुहुन्छ। जग्गा यही यहीँदेखि यसरी देख्न सक्नुहुन्छ, ठ्याक्कै मकै रोपेको छेउछेउबाट बाटो गएको छ। यो हाम्रो लेलेबाट चाहिँ त्यही 5-6 किलोमिटर माथि आइसकेपछि देख्न सक्नुहुन्छ। लेलेबाट आउनुभयो भने हुन्छ। यो हाम्रो टिका भैरव मन्दिरबाट यो तल्लो नल्लो हुँदै आए पनि हुन्छ है, जताबाट आए पनि हुन्छ। बाटो चाहिँ एकदम राम्रो छ है, 13 फिटको। यहाँनिर हाइवे देख्न सक्नुहुन्छ है, यो मेन हाइवे भइहाल्यो। यहाँबाट हाम्रो भारदेव, यो हाम्रो लोककान्ति पथ हाइवे सब जाने बाटो त्यही हो, आनाको 3 हो है। बाटो यस्तो छ दामी। ल हेर्नु यहाँ जग्गामा यो हो नि त जग्गा भनेको त यस्तो हुनुपर्छ। जग्गा भनेको कस्तो मिलेको राम्रो छ क्या, ठ्याक्क न डाँडामा छ न हाइटमा छ न भिर जाला भन्ने चिन्ता छ है। ठिक्कै न होचो हो न अग्लो हो है, मिलेको। अब नक्सामा टक्क हेर्नु, नक्सा हेरिसकेपछि थाहा हुन्छ है। यहाँदेखि यहाँसम्म छ हाम्रो यो ऊ के सात, यही हो सात, यहाँबाट यसरी छुटेको छ। 18 आना छ हेर्नु न। ल राम्रो छ घरहरू बस्तीहरू पानीहरू सबैको व्यवस्था छ है। यो मेन हाइवे, उस त्यहाँ कुकुर कुदिरहेको छ नि एउटा, हेर्नु त, खै कुकुर पनि ठ्याक्कै रुखले छेक्यो। यही हो कि यो ढुङ्गाको उतापट्टि बाटो यहीँ देख्नुभयो होला नि, यो भित्ताको ठ्याक्कै छेउमा क्या मेन हाइवे यही हो है, लेले जाने। हामी यहाँबाट गयो भने लेले पुग्छौँ। यो हाम्रो जग्गा अर्को पनि रहेको छ यहाँ, हाम्रो उहाँको है, यो जग्गा चाहिँ उहाँको हो। मेन रोड यही हो, अघि पनि भनिसकेँ। यो यताबाट टिका भैरव, यताबाट गयो भने भारदेहरू, अनि माथिबाट गयो भने हाम्रो लेले। राम्रो ठाउँमा छ कि यो बाटो 13 फिटको यही भइहाल्यो। हेर्नु यहाँ देख्न सक्नुहुन्छ बाटो यो मान्छे आइरहेको बाटो, त्यो मान्छे गएर त्यहाँ बाइक रोकेको छ नि, सब 13 फुटको बाटो। यो खोलाबाट यसरी गए पनि हुन्छ। मान्छेहरू आइरहेको छ नि यहाँ डोको बोकेर, यहाँबाट हुँदै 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 जाने हो। अनि यो 6 आना काटेर दिनु भने चाहिँ 18 लाख भयो ल। यो 18 लाख 3 आनाको 3 भनेको छ पूर्व मोडा। अब यो फेसहरू चाहिँ काटेर 6 आना दिनु भने चाहिँ अब यहाँ मिलाएर ठ्याक्क दिनुहुन्छ ल, कति फेस आउँछ होइन, पछाडिको जस मिलाएर चारपट्टि बनाएर दिन्छ भनेर चाहिँ। ए जग्गा न यस्तो डाँडामा छ न अब भनौँ न यस्तो तल हो, खोलामा छ, होचोमा छ होइन, ठ्याक्कै मिलेको छ, एकदम राम्रो जग्गा हो। बाटो यताबाट पनि छ, तर यो चाहिँ परेन है, यो यताबाट काटेर दिन्छु भनेर चाहिँ बाटो एकतिर मात्र पर्ने भयो। एकदम राम्रो छ पूर्व मोडाको है। घाम पनि चट्ट लागिरहेछ। अनि बस्तीहरू पनि बसिसकेको रहेछ यहाँतिर, बस्तीहरू आनाको 3 भनेको छ होइन। बाटो यही 13 फिटको भयो। अब हाम्रो चापागाउँ दोबाटोबाट त्यस्तै 16-17 किलोमिटर होला यहाँ माथि। जग्गा एकदम राम्रो छ, मलाई चाहिँ मन पऱ्यो। यो मिलेको भएर क्या ठ्याक्क अब भनौँ न स्कुलहरू पनि यहीँनिर छ, यो स्कुल भइहाल्यो। अनि घरहरू पनि देख्न सक्नुहुन्छ, घरहरू सबै बस्ती भएको भनौँ न, राम्रो ठाउँमा रहेछ यो जग्गा चाहिँ। अनि बाटो पनि मेन हाइवे यता पारीबाट ठ्याक्कै पारी हाइवेबाट निस्किरहेछ। त्यही हो। अब केही जिज्ञासा छ भने दाइको नम्बर राखिदिन्छु, दाइलाई सोध्नु। अनि क्रस क्वेसनहरू गर्नु पऱ्यो भने चाहिँ उहाँलाई फोन गरेर सोध्यो पनि भयो, मालपोतमातिर गएर बुझ्यो पनि भयो। यो भयो अघिको 18 आना, यो पनि 3 लाखमा राम्रो छ। अब हेरेर लिनु, राम्रो छ भन्दैमा भएन होइन, आफै आउनु अवलोकन गर्नु, अनि त्यसपछि थाहा हुन्छ। ए बाटो यही हो, सर हाइवे पनि नजिकै, टाढा पनि नभएको, काठमाडौँबाट चापागाउँ दोबाटोबाट त्यही 16-17 किलोमिटर टाढा भएको, एकदम मिलेको राम्रो जग्गा छ। दाइको नम्बर राखिदिन्छु, दाइलाई फोन गरेर सोध्नु न।